के भएको त हो यो नेपालमा? हेर्नु यहाँबाट टक्क यहाँ हेर्नु, जम्मा 54 जना घाइते छ, त्यो पनि कलिलो उमेर। के भएको यो नेपालमा? जनसङ्ख्या त्यति फेरि धेरै छ को, करिब करिब 3 करोड पनि नेपालमा जनसङ्ख्या छैन, त्यहाँबाट पनि घटेर 2 करोडमा झर्नु लागिरहेछ। अब गाह्रो छ, गाह्रो छ। जनसङ्ख्या कम्ती भएकोले गर्दा नि यस्तो सोसल मिडियाहरू चाहिँ नि दर्ता नभएको नेपालमा। चलाउने कम्ती छ, त्यही चलाएको मोनिटाइजर भएको पैसा नै आदि ट्याक्स काटेर त्यहाँ जो चाहिँ एउटा अफिस बनाएर राखेको हुन्छ पदाधिकारीहरू, तिनीहरूलाई चाहिँ पैसा दिने यहीँबाटै हो। र जो पनि यस्तो बिजनेस गर्दाखेरिमा 3 रुपियाँमा किनेर 4 रुपियाँमा बेच्ने काम जहाँ पनि हुन्छ। त्यसकारण नेपालमा एउटा सोसल मिडियाहरू दर्ता नहुनु कारण पनि त्यो हो। जनसङ्ख्या छैन चलाउने, करिब करिब 3 करोड होइन 2 करोड कति छ होइन, 92 लाख 93 लाख है यस्तो जनसङ्ख्या छ। त्यो पनि नेपालमा करिब 2 करोड मात्रै होला, 1 करोड त बाहिर बाहिर नि। त्यही भएको कारणले गर्दा नेपालमा सोसल मिडिया चलाउनु खोज्छन्, तर चलाएर पनि त्यसमा के छ भनेदेखि कन्टेन्ट मोनिटाइजेसन गरेर त्यहाँबाटै भ्याट काटेर यो जुन सोसल मिडियाको ओनरहरूले आफ्नो पदाधिकारी राख्छन् तिनीहरूलाई चाहिँ पैसा दिने त्यहीँबाटै हो। त्यस्तो भएको र अझै पनि जनसङ्ख्या घटिरहेको छ। यहाँ जम्मा 54 जना चाहिँ घाइते भएको छ है, त्यो पनि सानो उमेरको हेर्नुहोस्, 21, 22, 19 देखिको छ। अब हेर्नुहोस्, अब यो कुन 21, 19 वर्षको छ धेरैजसो। अनि अब नेपालको स्थिति देख्दाखेरिमा के भन्नु, अब केही पनि भन्नु चाहिँ वाक्य नै मेरो छैन।